आजको यस भिडियोमा हामी राजनीतिक विचारधाराको कुरा गर्दैछौँ। तपाईले सुन्नु भएकै छ होला लेफ्ट विङ र राइट विङ बारे। अर्थात् हाम्रा नेताले बेला बेलामा भन्छन् नि, यो वामपन्थी यो दक्षिणपन्थी भनेर। अनि राजनीतिमा समाजवादी, पुँजीवादी, कम्युनिस्ट यी शब्द पनि निकै प्रयोग गरिन्छ। खास के हो त यो भनेको बुझौँ है आज। सुरुमा वामपन्थी अर्थात् लेफ्टिस्ट र दक्षिणपन्थी अर्थात् राइटिस्ट बारे चर्चा गरौँ। खास सुरुमा यी दुई शब्द कसरी आए त भन्ने कुरो जान्नका लागि हामी सन् 1789 को फ्रान्समा जानुपर्ने हुन्छ, अर्थात् आजभन्दा 231 वर्ष अघि हो। यो शब्द फ्रेन्च क्रान्तिको समयमा आएका हुन्। सन् 1789 मा फ्रान्समा नयाँ संविधान बनाउने तयारी चलिरहेको थियो। त्यसको लागि फ्रान्सको राष्ट्रिय सभाका सदस्यहरूले मस्यौदा तयार गरिरहेका थिए। त्यति बेला फ्रान्सका राजा थिए लुइस चौधौं। संविधान लेख्दै गर्दा अब आयो राजालाई कति अधिकार दिने भन्ने विषय। यसै क्रममा संविधान अनुसार राजालाई कति अधिकार दिनुपर्छ भन्ने विषयमा राष्ट्रिय सभाका सदस्यहरूको मत विभाजन भयो र विवाद बढ्दै गएपछि राजाका समर्थक जो राजालाई विशेष अधिकार दिनुपर्छ अर्थात् पहिलेदेखि दिइँदै आएको अधिकारलाई नै निरन्तरता दिनुपर्छ भन्ने मान्यता राख्ने यथास्थितिवादीहरू सबै सभाहलको दायाँपट्टि बस्न थाले। अर्कोतर्फ राजालाई विशेष अधिकार दिइनु हुँदैन अर्थात् जो परिवर्तन चाहन्थे उनीहरू सभाहलको बायाँपट्टि बस्न थाल्छन्। यहाँ बुझ्नुपर्ने के छ भने राजालाई पहिले जस्तै अधिकार दिनुपर्छ भन्ने सदस्यहरू सम्पन्न वर्गका थिए, तर जो क्रान्ति चाहन्थे, जो परिवर्तन चाहन्थे उनीहरू चाहिँ तल्लो वर्गका अर्थात् गरिब वर्गका थिए। यसै क्रममा सन् 1790 को दशकमा जब समाचार पत्रहरूले बायाँपट्टि बस्नेलाई प्रगतिशील अर्थात् वामपन्थी र दायाँपट्टि बस्ने परम्परावादीको सन्दर्भ दिन थाले। पछि नेपोलियन बोनापार्टको शासनकालमा केही समय यो भिन्नता हराएको थियो, तर सन् 1814 मा बोर्बोनको पुनर्स्थापना र संवैधानिक राजतन्त्रको थालनी भएपछि उदारवादी र कट्टरपन्थीहरूले फेरि व्यवस्थापिका कोठाको बायाँ र दायाँतिर बस्न थाले। 19औं शताब्दीको मध्यसम्ममा बायाँ र दायाँ फ्रान्सेली भाषामा प्रवेश गर्यो। त्यसपछि राजनीतिक दलले पनि यसको प्रयोग गर्न थाले। तत्कालीन समयमा फ्रान्सेली क्रान्तिलाई हेरिरहेको सारा विश्वले बिस्तारै यस्ता लेबलहरू प्रयोग गर्न थाले। उदाहरणको लागि अमेरिकालाई लिन सकिन्छ। अमेरिकामा अहिले पनि मुख्य दुई ठूला दलहरू रहेका छन्, एउटा डेमोक्रेटिक पार्टी र अर्को रिपब्लिक पार्टी। जहाँ दक्षिणपन्थी विचार भएको डोनाल्ड ट्रम्पको पार्टी रिपब्लिक सदनको दायाँ र वामपन्थी विचार राख्ने डेमोक्रेटिक पार्टी सदनको बायाँ बस्दै आएका छन्। तर फ्रान्सबाट प्रयोगमा आएका यी शब्दले अहिलेसम्म आउँदा त्यतिखेरकै अर्थ भने लगभग गुमाइसकेका छन्। हुन त अहिले पनि सामान्यतया वामपन्थीलाई प्रगतिशील र दक्षिणपन्थीलाई रूढिवादी भन्ने गरिन्छ। 19औं शताब्दीपछि विभिन्न राजनीतिक सिद्धान्त तथा दलहरू बन्ने क्रम बढ्यो। सुरुमा राजावादी र क्रान्तिकारीको फरक छुट्याउन प्रयोग भएका यी शब्दहरू बिस्तारै कुन पार्टी वा व्यक्तिको विचारधारा कतापट्टि भनेर छुट्याउन प्रयोग हुन थाल्यो। साथै राजनीतिक दलको सोचाइमा आएको परिवर्तनले पनि यी लेबलहरूको छुट्टा छुट्टै तरिकाले प्रयोग गरेको पाइन्छ, जसलाई अहिले एउटा काल्पनिक राजनीतिक रेखाको रूपमा लिइन्छ। त्यतिखेर दायाँ र बायाँ मात्र भए पनि अहिलेसम्म आउँदा लेबल पनि थपिँदै गए। यसलाई सजिलो गरी यसरी बुझ्न सकिन्छ। मानौ यो एउटा राजनीतिक रेखा हो। यो रेखाको बीचमा सेन्टर हुन्छ र मूल रूपमा यसको दायाँ दक्षिणपन्थी र बायाँ वामपन्थी विचारधारा मान्ने हुन्छन्। तर पहिले कुन पार्टी यसको बायाँ र कुन पार्टी यसको दायाँ पर्छन् बुझौँ, अनि त्यसपछि यिनीहरू कस्तो सोच राख्छन्, के के फरक छ भन्ने बारे कुरा गरौँला। यो रेखाको बायाँपट्टि कम्युनिस्ट, श्रमिक दल, समाजवादी र प्रजातान्त्रिक पार्टी पर्छन्। नेपालको सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस, जनता समाजवादी र राष्ट्रिय जनमोर्चा पार्टी पर्दछन् र त्यस्तै यसको दायाँ रिपब्लिकन, कन्जर्भेटिभ र राष्ट्रवादी पार्टी पर्छन्, जस्तै नेपालमा कमल थापाहरूको राष्ट्रिय प्रजातन्त्र पार्टी। तर सबै दायाँ र बायाँको विचारमा सहमत नहुन पनि सक्छन्। अर्थात् कतिपयले केही दक्षिणपन्थी विचारहरू ठिक मान्ने र कतिपय वामपन्थी विचार पनि मान्न सक्छन्। यसरी हेर्दा जसले दुवैतर्फका विचारधारामा सन्तुलित विचार राख्छ उसलाई मध्यमार्गी भनिन्छ, जसको स्थान बीचमा हुन्छ।
जस्तो नेपालको सन्दर्भमा विवेकशील नेपाली दल सन्तुलित विचार राख्ने पार्टी हो, तर कुन पार्टीले कतातर्फ बढी झुकाव राख्छ त्यसैका आधारमा उक्त दल वा व्यक्तिको विचार सेन्टरदेखि नजिक वा टाढा भन्ने हुन्छ। उदाहरणको लागि मानौ तपाईँ र म काठमाडौँबाट पश्चिम जाने एउटै बसमा चढेका छौँ। एकछिनको लागि यो बायाँ रेखा बाटो हो र हाम्रो केन्द्र हो काठमाडौँ। तपाईँको घर हो गोर्खा र मेरो घर हो बुटवल। अनि पश्चिम भन्ने बित्तिकै तपाईँको र मेरो गन्तव्य एकै ठाउँ त होइन नि। त्यसैले तपाईँ गोर्खा पुगेपछि झर्नुहुन्छ, तर घर पुग्ने उद्देश्य हो भने म बुटवल पुगेपछि मात्र झर्छु। त्यस्तै राजनीतिमा पनि केन्द्रदेखि कति टाढासम्मको तपाईँको गन्तव्य हो त्यसै अनुसार पोजिसन कायम हुन्छ। जसले सन्तुलित विचार भन्दा थोरै मात्र बायाँतर्फको विचार अवलम्बन गर्यो भने उसको पोजिसन सेन्टरदेखि थोरै बायाँ अर्थात् सेन्टर लेफ्टमा हुन्छ। जस्तै नेपाली काङ्ग्रेसले बोकेका विचारका आधारमा उक्त पार्टी सेन्टर लेफ्ट हो, उसको पोजिसन यहाँ हुन्छ।
अब कम्युनिस्टको कुरा गरौँ। कम्युनिजम मान्ने पार्टीको पोजिसन यो रेखाको टुप्पोदेखि नजिक हुन्छ, जसलाई केन्द्रदेखि धेरै टाढा अर्थात् फार लेफ्ट पनि भनिन्छ।
अब अर्को कुरा, कहिलेकाहीँ शेरबहादुर देउवाले अधिनायकवादी कम्युनिस्ट वा उग्र वामपन्थी भन्छन् नि, त्यस्ता अधिनायकवादीको पोजिसन बायाँपट्टिको सबैभन्दा टुप्पोमा हुन्छ, अर्थात् एक्सट्रिम लेफ्ट पनि भनिन्छ, जसलाई कम्युनिस्टको चरम रूप अर्थात् तानाशाही शासन व्यवस्था भनिन्छ। जस्तो किम जोङ उनको देश उत्तर कोरिया। अब एकछिन दायाँको पनि व्याख्या गरौँ। केन्द्रदेखि थोरै मात्र दायाँपट्टिका विचार बढी मान्नेको पोजिसन सेन्टर राइटमा हुन्छ। त्यस्तै पुरै दक्षिणपन्थी विचार राख्नेहरू भने यसको टुप्पोतिर हुन्छन् र टुप्पोमा चरम दक्षिणपन्थी अर्थात् फासिजम हुन्छ, जस्तो हिटलरलाई उदाहरणका रूपमा लिन सकिन्छ। यसरी हेर्दा कहिलेकाहीँ भावुक नेपालीहरूले हाम्रो देशमा पनि एउटा किम जोङ चाहिन्छ भन्छन् नि, हो त्यस्ता व्यक्तिको पोजिसन चाहिँ टुप्पोमा हुनु हो। तर नेपालीका गफै त हुन्। अब कुन पार्टीको राजनीतिक पोजिसन कहाँ हुन्छ भन्ने कुरा चाहिँ पार्टीहरूले कसरी व्यक्तिगत स्वतन्त्रता, विदेश नीति, धर्म, लैङ्गिक समानता, श्रम लगायत विषयमा कसरी सोच्छन् भन्ने आधारमा छुट्याउन सकिन्छ। कतिपय अवस्थामा लेफ्टिस्ट पनि उदार हुन्छ भने कतिपय अवस्थामा राइटिस्ट पनि उदार हुन्छ। सुरुमा लेफ्ट विङ अर्थात् वामपन्थी बारे कुरा गरौँ। यिनीहरू समाजमा सबै वर्ग समान हुनुपर्ने, धार्मिक स्वतन्त्रता, धर्म निरपेक्षता, अर्थव्यवस्थामा सरकारी नियन्त्रण अर्थात् हस्तक्षेप हुनुपर्ने, जनताको भलाइका लागि राज्य हुनुपर्ने जस्तो विचार राख्छन्। तर मृत्युदण्डको कानुनमा भने देश अनुसार फरक पर्छ। को हुन् दक्षिणपन्थी र कस्तो सोच राख्छन्? यो भनेको भारतमा भारतीय जनता पार्टी अर्थात् मोदीको पार्टी र अमेरिकामा डोनाल्ड ट्रम्पको पार्टी र नेपालमा राप्रपा हो। यिनीहरू पुरातनवादी तथा राष्ट्रवादमा विश्वास गर्ने र सामाजिक मूल्य मान्यतामा कट्टर हुन्छन्। सामाजिक मूल्य मान्यतामा समाज जसरी पुरानै तरिकाले चलेको छ यसैलाई नै निरन्तरता दिनुपर्छ भन्छन्। तर सरकारले अर्थव्यवस्थामा हस्तक्षेप नगरी खुल्ला छोड्नुपर्ने मत राख्छन्। साथै धर्मको समर्थन गर्छन्। कडा कानुन जस्तो गम्भीर प्रकृतिका अपराधमा संलग्नलाई मृत्युदण्डको सजाय हुनुपर्छ भन्ने मान्यता राख्छन्। आप्रवासन सम्बन्धी कानुनमा कडाई हुनुपर्ने जस्तो केही समय अघि डोनाल्ड ट्रम्पले केही देशका विदेशीलाई अमेरिका प्रवेशमा रोक लगाएका थिए। अन्त्यमा कुन पार्टी पुरै वामपन्थी वा दक्षिणपन्थी भनेर भन्नुभन्दा पनि कुन पार्टी वा व्यक्तिले कुन विषयमा कस्तो सोच राख्छन् भन्ने कुरालाई आधार बनाई परिभाषित गर्दा अर्थ राख्छ। किनकि नेपालकै कम्युनिस्टको कुरा गरौँ, जस्तो यिनीहरूले मान्ने राजनीतिक सिद्धान्तले धर्म हुँदैन भन्छ, तर यिनीहरू रामको भव्य मन्दिर बनाउने निर्देशन दिन्छन्। अहिलेलाई यति भनौँ, बुझ्ने काम तपाईँको। ल अब अन्त्यमा तपाईँले तलको कमेन्ट बक्समा गएर कुन विचारधारा राम्रो लाग्यो त्यसबारे आफ्नो प्रतिक्रिया जनाउनुहोला। धन्यवाद।